नमस्कार सम्पूर्णलाई आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको भिडियोमा चाहिँ मैले सामाजिक विषयबाट यो एकाइ चारमा भएको सामाजिक विकास र दर्शनको बारेमा ल्याएको छु। अब यो पाठ यो एकाइबाट पनि हामीलाई इक्जाममा सोधिरहेको क्वेसन हो। अब इक्जाममा चाहिँ 8 मार्क्समा पनि सोध्ने र अब 4 मार्क्समा त सोध्छ या त 8 मार्क्समा त 100% सोध्छ कि भनिसकेपछि यो 8 को लागि पनि धेरै महत्त्वपूर्ण। अब 8मा सोधेन भने 4मा त 100% नै सोध्ने भयो। त्यसैले यो क्वेसन हामीले सोल्युसन गरौँ। यति सोल्युसन गरिसकेपछि मलाई लाग्छ हामी चाहिँ 4 होइन है त 5मा सोध्ने हो। 5मा चाहिँ अब 100% नै हुन्छ। ल अब यसमा चाहिँ 1 नम्बरको क्वेसन सोध्ने चान्स पनि हुन्छ, त्यसैले हामीले पहिला चाहिँ 1 नम्बरको क्वेसन हेर्ने हो। अब सामाजिक विविधता भनेकै सोध्ने हो, लगभग सोध्यो भने इम्पोर्टेन्ट। अब यहाँ भनेको छ सामाजिक विविधता भनेको चाहिँ समाजमा भएको अनेकताकै फरकपन, हामीले घोकिरहने होइन। सामाजिकमा के क्वेसन आउँछ यो बारेमा त हामीलाई थाहा हुँदैन। हामीले त जब चाहिँ हाम्रो क्वेसन आएको छ नि ठ्याक्क त्यो क्वेसनलाई हेर्नु पर्यो। त्यसपछि जस्तो सामाजिक विविधता भनेको फरकपन हो भनिसकेपछि अनेक जाति, भाषा, धर्म, संस्कृति भनेर हामीले लेख्नु पर्यो। अब यहाँ चाहिँ अरू कर्मीसँग हेर्नु होला, किनभने 4 5 6 7 8 मध्ये 4 5 6 7 है त चारवटा एकाइ मध्ये हामीलाई एउटा मात्र, जहाँसम्म मलाई लाग्छ एउटा मात्र सर्ट क्वेसन आउने हो, भेरी सर्ट क्वेसन। त्यसैले गर्दा नपर्न पनि सक्छ 1 नम्बरको। तर यहाँ भएका क्वेसनहरू हेर्नु होला। र यो दर्शन भनेको सोध्न सक्ने चान्स छ। दर्शन भनेको विचार, हेराइ वा दृष्टिकोण, जीवन र जगतलाई हेर्ने मानिसको दृष्टिकोण भनेर पनि सकिन्छ। यो ज्ञानको विधा भनेर लेखिएको छ भने अर्को यहाँ भनेको छ दर्शनका चाहिँ दुईवटा दार्शनिकहरू के को को हुन्, के के हुन् भन्यो भने एरिस्टोटल र प्लेटो भनेर हामीले लेख्ने। अनि अन्तिममा समता भनेको के हो भन्यो भने असमानताको स्थितिमा रहेकाहरूलाई चाहिँ अलग व्यवहार र विशेष उपायको चाहिँ कार्यान्वयनबाट सबैलाई बराबरीमा ल्याइने प्रक्रिया के हो भन्दा दर्शन हो भनेको छ। अब बाँकी हेरिन्छ। अनि यहाँ चाहिँ हाम्रो पञ्चशीलका सिद्धान्त नियम, यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट, जुन मैले यसमा अगाडि मोडल क्वेसन मात्र प्रस्तुत गरेको थिएँ, त्यहाँबाट हेर्नु होला। यो चाहिँ हिंसा नगर्नु, व्यभिचार नगर्नु, 5वटा छन्। यो 5वटा अहिले मैले बिस्तारै बताउँछु किनभने यही नै उल्लेख गरिएको छ त्यो कुरा। यो कुरा 5वटै सम्झिनुहोस् है त। पञ्चशीलका सिद्धान्त नियम जे भने तापनि 5वटा छन्। अब अहिले हेरौँला त्यो। अनि अब यहाँ अरू हेर्दै जानु होला। जीवन दर्शन भनेको त्यही कुरा भइहाल्यो। र एउटा समतामूलक दृष्टिकोण भनेको चाहिँ अलिकति सोधिरहेको। अब यसलाई चाहिँ कसरी बुझ्ने भन्दा कुनै पनि व्यक्ति, जाति, समुदाय, सम्प्रदायलाई चाहिँ अब के हुन्छ भने शरीरको बनावट, जाति, लिङ्ग, धर्म आदिका आधारमा भेदभाव नगरी समान दृष्टिकोणले हेर्नुलाई नै समतामूलक दृष्टिकोण। दृष्टिकोण चाहिँ समतामूलक हुनु पर्यो कि जुन गरिबलाई गरिबको नजरबाट हेर्ने कि सबैलाई एउटै नजरबाट चाहिँ हेर्नु पर्यो भन्ने। यदि त्यो जुन कमजोर वर्गलाई बरु अलि बढी चाहिँ अवसरहरू प्रदान गरेर जुन अरू सरह ल्याउने प्रक्रिया भनेको त्यो चाहिँ समावेशीकरणको प्रक्रिया अथवा समतामूलक समाज निर्माण गर्ने प्रक्रिया भनेर त्यो बुझ्नु पर्यो। र यहाँ भएका कुराहरू हेर्न सक्नुहुन्छ, यसको बारेमा पनि सर पढ्न सक्नुहुन्छ, तर यो जहाँसम्म नआउला। र एउटा अर्को छ यहाँ, जस्तो कि परिवारलाई चाहिँ समाजको सम्बन्ध, सामाजिक सम्बन्धको विकासको आधार मानिएको। अब इक्जाममा ठ्याक्कै यही क्वेसन आउँछ भन्ने त छैन, तर यदि सामाजिक सम्बन्धसँग चाहिँ क्वेसन आयो भने त यो मिल्यो नि। त्यसैले तर मलाई लाग्छ एउटा क्वेसन त यस्तै सम्बन्धी एउटा त आउँछ, आउन पर्ने हो। अब हेरौँ, परिवार समाजको आधारभूत संस्था हो, सामाजिकीकरण गराउन परिवारको अब यहाँ भनेको सामाजिक सम्बन्ध भनेको समाजमा एकअर्का बिचको सम्बन्ध त हो नि। अनि यहाँ भनौँ प्राथमिक भूमिका रहेको हुन्छ कुनै पनि समाजमा। सामाजिक सम्बन्धहरूको विकास कस्तो हुन्छ भन्ने उक्त समाजमा परिवार संस्थाको कस्तो स्वरूप र भूमिका छ त्यसको प्रभाव पार्छ, त्यसले चाहिँ प्रभाव पार्छ। परिवारबाट नै वंश विस्तारको प्रारम्भ हुन्छ। आर्थिक एवं सांस्कृतिक रूपान्तरणको आधार नै परिवार हो। कुनै पनि परिवारले समाजमा रहेका संरचनालाई बलियो बनाउने र भावी पुस्तामा हस्तान्तरण गर्ने लगायतको कार्य गरिरहेको हुन्छ। यस अर्थमा परिवारलाई सामाजिक सम्बन्धको विकासको आधार मान्न सकिन्छ भनेको छ भने अब यो जीवन दर्शनको चाहिँ परिचय र यसको महत्त्व चाहिँ हजुरले हेर्नुहोला।
अब यो अर्को छ, त्यो दर्शनको महत्त्व किन छ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। के छ, के गर्ने र के नगर्ने भनेको छ। नि यसलाई चाहिँ के गर्ने के नगर्ने भनेको चाहिँ यो समतामूलक दृष्टिकोण हो अथवा समतामूलक नभनेर यो समालोचनात्मक चिन्तन हो भन्नु पर्यो। अनि यहाँ चाहिँ जीवन र जगतलाई सिकाउँछ, यो सत्यतामा आधारित हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसपछि अर्को कुरा के छ भने यसमा यो ज्ञानको भण्डार हो भन्नु पर्यो। अनि यसले सही र गलत कुरा छुट्याउन सक्ने भएकाले यो विश्लेषण तार्किक विश्लेषण हो भनेर यति कुरा बुझ्नु पर्यो। त्यहाँ पनि के छ त्यो कुरा चाहिँ हजुरले हेर्न सक्नुहुन्छ भने अब अर्को मैले अगाडि भने नि पञ्चशीलका चाहिँ नियमहरू के के हुन् त, एउटा चाहिँ यो हेर्नु पर्यो। एउटा यो पुरै हेर्न पर्दैन कि हिंसा नगर्नु, यो जान्नै पर्छ है त। हिंसा नगर्नु, अनि चोरी नगर्नु, झुटो नबोल्नु, अनि व्यभिचार नगर्नु र लागु पदार्थ नखानु। यो चाहिँ 2-1 नम्बरमा त सोधिरहने, लगभग अक्सर सोधिरहने हो र जहाँसम्म 5 नम्बरमा त नसोध्ला, तर 1 नम्बरको लागि यो चाहिँ सम्झिनु होला कि थाहा आइपो हाल्छ कि। ल अब चाहिँ अर्को हेरौँ त, यहाँ हामीलाई अर्को यो क्वेसन पनि हामीले हेरौँ न। वर्तमान समयमा चाहिँ मिडिया सामाजिक सञ्जालले सामाजिकीकरण र संस्कृतिकरणमा व्यापक प्रभाव पारेको छ, यो भनाइमा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न? यदि हुनुहुन्छ भने किन? अब यो सामाजिक सञ्जाल सम्बन्धी क्वेसन आयो भने त यो एन्सर त लगभग उस्तै सम्बन्धी त भयो नि। अब वर्तमान समयमा मिडिया तथा सामाजिक सञ्जालले सामाजिकीकरण र सांस्कृतिकरणको व्यापक प्रभाव पारिरहेका छन् भन्ने भनाइसँग म पूर्ण रूपमा सहमत छु, किनभने प्राचीन कालमा सामाजिकीकरण र संस्कृतिकरण गर्ने काम परिवार, धार्मिक उपासनाका स्थल तथा विद्यालयको भूमिका हुन्थ्यो, विद्यालयको चाहिँ भूमिका हुन्थ्यो भने हाल मिडिया तथा सामाजिक सञ्जालले सामाजिकीकरण र संस्कृतिकरणमा व्यापक प्रभाव पारिरहेको छ। हाम्रो समाजमा एकातिर स्वयं संस्कृतिकरणका अभियानहरू चलेको देखिन्छ भने पारस्परिकरणको प्रभाव बढ्दै गएको छ। खास गरी शिशु जन्म अगाडि गरिने बेबी सवार, जन्म दिन मनाउने तरिका, अनि अर्को छ नयाँ वर्ष, अन्य। यो चाहिँ अलिकति हाम्रो वास्तविक कुरा नै यहाँ प्रस्तुत गरेको रहेछ भन्ने कुरा हामीले हेरिसक्यो। चाडपर्व मनाउने तरिका, क्रियाकलापमा भएको देखासिकी विदेशी संस्कृति बढिरहेको छ त कसले भन्दा यही सामाजिक सञ्जाल र अर्को छ मिडियाबाजी अनि बढोत्तरी भएको अवस्था छ। यस्तो परिवर्तनले मौलिक एवं परम्परागत संस्कृतिमा तुषारपात भएको छ भने अर्कातर्फ हाम्रो सामाजिक मान्यता पनि असर परेको छ। मान्यतामा पनि निष्कर्षमा यो भन्न सकिन्छ कि वर्तमान समयमा मिडिया तथा सामाजिक सञ्जालले सामाजिकीकरणको र संस्कृतिकरणको व्यापक प्रभाव पारिरहेको छ भनेर। यसमा अझ पनि हामीले यहाँ त ठ्याक्क बुकमा लेखेको छ, तर हाम्रो व्याख्यामा त अब विदेशी संस्कृतिहरू भित्रिरहेको छ अनि स्वदेशी संस्कृतिहरू जुन परम्परागत संस्कृतिहरूको लोपोन्मुख हुन गइरहेको छ, यसको चाहिँ व्यभिचार गरिरहेको छ भनेर हामीले लेख्ने हो। अब यहाँ चाहिँ यस्तो छ, मैले चाहिँ छिट्टै नै यो सामाजिकको पुरै सेट सोल्युसनको एउटा भिडियो ल्याउँछु। त्यहाँबाट हजुरलाई के थाहा हुन्छ भने जस्तो कि इक्जाममा चाहिँ एन्सर कसरी लेख्ने कि यहाँ अब यो तरिका त सिधै व्याख्या गरेको छ, तर यो तरिकाले अलिकति लेख्न गाह्रो होला। त्यो तरिका मैले चाहिँ फरक फरक तरिकाद्वारा सोल्युसन गरेर ल्याउँछु। त्यो भिडियो हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्नुहोस्, अल नोटिफिकेसन अन गर्नुहोस्, त्यसपछि नोटिफिकेसनको रूपमा भिडियो आउँछ अनि हेर्नुहोला। ल यो क्वेसन दर्शनको उपयोगितालाई उल्लेख गर्नुहोस् भनेको छ, यो हजुरले आफै पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ जहाँसम्म नआउला किनभने दर्शनबारे अगाडि पनि एउटा क्वेसन हेरिसकिएको छ। ल अब यहाँ हेर्ने हो भने चाहिँ हामीलाई सामाजिक विविधताका आयामहरू भनेको छ। आयामहरू भाषिक विविधता, कला, सांस्कृतिक अनि प्रजा जातीय विविधता अनि धार्मिक विविधता भनेर हो। अब यो जहाँसम्म नआउला, यदि आयो भने के के थाहा भयो नि, धार्मिक, भाषिक अनि धार्मिक, भाषिक, सांस्कृतिक, कला र जातीय। अब त्यहाँ त्यसैको व्याख्या गरिएको छ, यो चाहिँ सर हेर्नु होला, यसमा समस्या छैन भने सामाजिक सम्बन्धको महत्त्वलाई व्याख्या गर्नुहोस् भनेको चाहिँ यो चाहिँ इम्पोर्टेन्ट छ है त। यो सामाजिक सम्बन्ध सम्बन्धी क्वेसन नै आउने हो कि क्वेसन घुमाएर आउँछ, तर हाम्रो एन्सर चाहिँ सामाजिक सम्बन्ध सम्बन्धी छ हो भन्ने कुरा क्वेसनमा सामाजिक सम्बन्ध छ अथवा समाजको सम्बन्ध छ भने त्यहाँ ठ्याक्कै यही क्वेसन एन्सर लेख्ने हो। यहाँ चाहिँ पुरै लेख्नुपर्छ भन्ने छैन, यहाँ बुझा छन्, मैले सर भनिहाल्छु। समाजमा विद्यमान विभिन्न धार्मिक, सांस्कृतिक, आर्थिक, राजनीतिक तथा अन्य प्रकारका संस्थाहरू, परिवार, कुल, कुटुम्ब, समुदाय र समाजका तहमा संरचनाहरू साथै राष्ट्रिय र वैश्विक संरचनाहरू सामाजिक सम्बन्धका आधार तथा प्रभावको रूपमा रहेका हुन्छन्। सामाजिक सम्बन्धकै कारणबाट आज जनजीवन सरल एवं सहज बन्न गएको छ। प्राचीन कालमा भएको सामाजिक सम्बन्धमा बल्लाभ अनि यहाँ आएको अवस्था छ। यसरी सामाजिक सम्बन्धमा गतिशीलता नरहे तापनि यसको महत्त्वमा भने कमी आएको छैन। सामाजिक सम्बन्धको महत्त्व, सामाजिक सम्बन्ध भनेको समाजको सम्बन्ध हो, एक आपसमा मिल्ने, त्यो मिल्नु किन आवश्यक छ भनेको छ। सम्बन्ध यसको महत्त्व खास त्यही हो। किन चाहिँ सामाजिक सम्बन्ध चाहिन्छ भने यसले चाहिँ सामाजिक जुन व्यक्तिको जीवनयापनलाई सहज बनाउनको लागि चाहिन्छ। अनि सामाजिक सम्बन्ध भनेको शिक्षाको क्षेत्रमा, स्वास्थ्य, यातायात तथा पेसामा नयाँ नयाँ विकल्पहरू प्राप्त गर्न पनि सम्बन्ध चाहिन्छ। अनि अर्को छ अब यो चाहिँ परिवर्तनशील भई सम्बन्ध बलियो पार्न, यो अलिकति गाह्रो लाग्यो नि, किनभने सजिलो त साधन र तरिका परिवर्तन हो, तर योभन्दा अलिकति यहाँ धेरै हुन्छन्। तर आवश्यकता जस्तो एक्लै पुरा गर्न नसक्ने आवश्यकता, यो हाम्रो भाषा हेर्नु पर्यो कि। अनि अब आवश्यकता चाहिँ पूर्ति गर्नको लागि सजिलो बनाउँछ। अनि ज्ञान सिपको आदान प्रदान गर्न मद्दत गर्छ। यो त हाम्रो व्याख्यामा आफै पनि लेख्ने कुरा छ नि त। अनि सहयोग र निर्भरता समाजमा, अनि सामाजिक सम्बन्ध भनेको दुईवटा व्यक्ति मिले भने त्यहाँ के फाइदा भयो भन्ने कुरा के, जस्तो कि समस्याहरू समाधान गर्न सकियो, सामुदायिक कार्यलाई चाहिँ सहभागितामूलक बनाउन सकियो, मानिसले एक्लोपन महसुस हुनु भएन, हुँदैन, समाजका विकल्पहरूको मार्ग प्रदान हुने भयो। अनि यहाँ चाहिँ सामाजिक प्राणीको रूपमा चाहिँ परिचय प्रदान गर्ने भयो, अनि जीवन स्तरलाई सरल बनाउने भयो, सहज बनाउने भयो भन्यो। अब यहाँ चाहिँ दर्शनको शाब्दिक अर्थ उल्लेख गर्दै जीवनमा चाहिँ दर्शनको महत्त्व, अब यो नआउला भन्न त सकिँदैन, यो सर हेर्नुहोस् है त, किनभने दर्शन सम्बन्धी नै पाठ छ। अब यसबाट खास सोध्न पर्ने एउटा क्वेसन सोध्न सक्छ जहाँसम्म, या त सामाजिक सम्बन्धबाट आउँछ कि जस्तो लागेर हो मलाई, तर यो पनि आउँदैन भन्न सकिनँ, यो सर हेर्नुहोस्। अनि यहाँ चाहिँ धेरै कुरा यसले मानिसमा विश्व दृष्टिकोणको आपसी बुझाइमा चाहिँ एकरूपता ल्याई द्वन्द्व न्यूनीकरण गर्छ भन्ने छ। यसले चाहिँ मानिसहरूमा द्वन्द्व न्यूनीकरण गर्छ भन्ने कुरा सम्झिने। अनि दर्शनले चाहिँ के गर्छ, जीवनको निर्धारण गर्छ, जीवन दर्शन निर्धारण गर्न चाहिँ दर्शनले सहयोग गर्छ भने विश्व दृष्टिकोण तथा जीवन दर्शन निर्धारण गर्न भन्ने कुरा भयो। अनि अर्को छ जुन मानव अनुभव र अनुभूतिको व्याख्या विश्लेषण गर्नको लागि। अनि अर्को छ व्यक्तिको बहुकोणबाट सोच्न, विश्लेषण गर्न, तार्किक क्षमताको अभिवृद्धि गर्न। मैले अगाडि भनेको थिएँ नि, तार्किक विश्लेषण गर्छ, समालोचनात्मक चिन्तन, अनि यसमा ज्ञानको भण्डार सत्यतामा, खास त्यही कुरा नै हो जुन हाम्रो बुकमा पनि त्यो कुरा उल्लेख गरेको छ, हजुरले हेर्न सक्नुहुन्छ भने। अब यो यस्तै क्वेसन आउँछ कि आउँदैन यो कुरा त थाहा भएन, तर यो दर्शन सम्बन्धी कुरा नै एउटै कुरा छ कि त्यही व्याख्या विश्लेषणको कुरा यहाँ अगाडिका कुरालाई नै छ, त्यसैले यो बारेमा चाहिँ मैले बताइनँ, हेर्नुहुन्छ भने हेर्नुहोला। यसरी हेर्दा चाहिँ नै दर्शन जीवन सञ्चालनको मुख्य मार्गदर्शन तथा आधारको चाहिँ रूपमा रहेको छ भनेको छ भने अब यहाँ भनेको छ वैश्विक अन्तर्क्रियाले चाहिँ सामाजिक विविधता र सामाजिक रूपान्तरणमा पार्ने चाहिँ प्रभावहरू समेटी विदेशमा बस्ने साथीलाई चिठी तयार गर्नुहोस् भनेको छ। अब यहाँ चिठी तयार गर्न आउन पनि सक्छ, त्यो थाहा भएन, तर वैश्विक अन्तर्क्रिया भनेको आयो भने त सुरुमा त सबैले गाह्रो लाग्यो नि। वैश्विक अन्तर सम्बन्ध सम्बन्धी विषय आइसकेपछि व्याख्या गर्ने चिठी नबन्ला, व्याख्या गर्ने तरिका त यस्तै सेम नै हुन्छ। त्यसैले अब सामाजिक विविधता भनेको समाजको फरकपन भन्ने, अनि सामाजिक रूपान्तरण भनेको परम्परादेखि आधुनिक रूपमा रूपान्तरण हुने हो। अब यहाँ चाहिँ वैश्विक अन्तर सम्बन्ध भनेको थाहा भएन, थाहा नभइसकेपछि अब यो हेरौँ, किनभने यस्तै क्वेसन आयो भने त गाह्रो परिहाल्छ नि। यहाँ सबै माथिको केही कुरा हो, यहाँबाट मैले बताइहालेँ है त। यो माथिको कुरा चाहिँ पढ्नु होला, किनभने चिठीमा उल्लेख गरेको कुरा हो, हामीलाई चिठी नआउन सक्छ जहाँसम्म। अब वास्तवमा वर्तमान समयमा मानिसहरूले चाहिँ आफ्नो स्थानीय क्षेत्रमा रहेरै विभिन्न माध्यमबाट वैश्विक अन्तर्क्रिया गरिरहेका छन्। यस्तो अन्तर्क्रियामा प्रविधि, मिडिया तथा सामाजिक सञ्जालको व्यापक भूमिका छ। अहिले थुप्रै मानिसहरू एक देशबाट अर्को देशमा क्षेत्रीय तथा अन्तर्राष्ट्रिय रूपमा चाहिँ बसाइँ सरिरहेका छन्। रहेका हुनाले चाहिँ आफ्नो मूल देशभन्दा चाहिँ परसम्म पुगेर अरूसँग अन्तर्क्रिया गरिरहेको अवस्था पनि छ। उद्गम स्थान र गन्तव्य स्थान दुवैतिर प्रत्यक्ष प्रभाव पारिरहेको छ। यस्तो प्रभावले एकातिर सामाजिक विविधता सिर्जना गरेको छ भने अर्को चाहिँ मद्दत गरेको छ भने अर्को चाहिँ सामाजिक रूपान्तरणमा परिवर्तन गरेको छ भनेको छ भने यस्तै बसाइसराईले पनि चाहिँ के भनेको छ भने समाज बन्ने प्रक्रियामा नयाँ आयामको व्यवस्था सिर्जना गरेको छ, जसले एकातर्फ चाहिँ द्वन्द्वको स्थिति सिर्जना गरेको छ भने अर्कोतर्फ बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक एवं बहुभाषिक अन्तर्क्रियाका लागि अवसर उत्पन्न गरिदिएको छ। यसबाट विश्वमा चाहिँ सामाजिक विविधताको अवस्था मात्र उत्पन्न गरिदिएको छैन। सामाजिक रूपान्तरणका माध्यमबाट समाजलाई सकारात्मक चाहिँ एवं नकारात्मक प्रभावहरू पारेको छ। उदाहरणका लागि मिडिया सञ्जाल बसाइसराईका कारण पश्चिम संस्कृतिको नेपालमा चाहिँ अन्धाधुन्द अनुकरण गर्न थालिएको छ। बेबी सावर यिनी पश्चिमी संस्कृतिहरू भित्रिएका छन्। अब क्वेसनले के भनेको छ? सामाजिक रूपान्तरण। क्वेसन त उतै मोडियो नि एन्सर त। ल, अनि यहाँ धर्म परिवर्तन गर्ने जस्तो सामाजिक रूपान्तरणका कार्यहरू यहाँ देख्न सकिन्छ। भनिसकेपछि ल साथी, डेनमार्कमा भने यस्ता यताको चाहिँ संस्कृतिले कस्तो विविधता र सामाजिक रूपान्तरण भएको छ त्यसलाई खुलाई चिठी पठाऊ भनेको छ। अब नेपालमा के भएको छ भन्ने कुरा चाहिँ त्यहाँ उल्लेख गरेको रहेछ। अब यहाँ आइपुग्दा हामीले अब हजुरले कतिको नोटिस गर्नुभयो भन्ने कुरा अब मैले यहाँ बताउँछु। किनभने जस्तो कि हामीलाई इक्जाममा वैश्विक अन्तर्क्रिया भन्ने कुरा त आयो। अब वैश्विक अन्तर्क्रिया भनेको अब बुझ्नुहुन्छ कि भनेर मैले बताएको हुँ, तर यहाँ हजुरले बुझ्नु भएन जहाँसम्म। अन्तर्क्रिया भनेको आपसमा छलफल गर्ने त हो नि, तर वैश्विक भनेको के? वैश्विकको अर्थ भनेको विश्वव्यापी हो कि। भनिसकेपछि विश्वका विभिन्न देशहरू, अब यहाँ हामीले यहाँ हेऱ्यो नि एक देशबाट अर्को देशमा जाने कुराहरू अनि वैश्विक अन्तर्क्रिया गरिरहेको कुरा भनेको विश्वका अन्य देशहरूकै देशहरू बीच भएको अन्तर्क्रियालाई वैश्विक अन्तर्क्रिया भनियो भनेको छ। जस्तो यहाँ भनेको छ कि स्थानीय क्षेत्रमा रहेर विभिन्न माध्यमबाट वैश्विक अन्तर्क्रिया भनेको विश्वव्यापी रूपमा अन्तर्क्रिया गरिरहेको कुरा र अन्त्यमा बेबी सावरको कुरा वैश्विक अन्तर्क्रियाबाट ले भनेको छ नि त। वैश्विक अन्तर्क्रियाले चाहिँ भनिसके कसरी अन्तर्क्रिया गर्यो भने विश्वव्यापी रूपमा अन्तर्क्रिया गरियो। त्यसमा अब सामाजिक सञ्जालहरू राखिएको थियो अनि ती परम्पराहरू राखिएको थियो। यसरी चाहिँ बुझ्नु पर्यो। यसको मतलब वैश्विक भनेको विश्वव्यापी, अन्तर्क्रिया भनेको विश्वव्यापी रूपमा कुराकानी गर्ने, छलफल गर्ने भनेर बुझौँ। र इक्जाममा सोधेको क्वेसन हेर्नुहोस् त, यहाँ भनेको छ सामाजिक रूपान्तरणबाट आएका चाहिँ पाँचवटा चाहिँ सकारात्मक र नकारात्मक प्रभावहरूको बारेमा सूची तयार गर्नुहोस् भनेको। सामाजिक रूपान्तरण भनेको त भर्खरै हेरेको कुरा पनि हो। अब सामाजिक रूपान्तरण यो समाजको पुरानो संरचनामा आउने परिवर्तनले सामाजिक रूपान्तरणमा बल पुग्ने गर्दछ भनेको छ। यो सर र हेर्नुहोस्, यति हेरिसकेपछि मलाई लाग्छ जहाँसम्म हजुरले सक्नुहुन्छ। अब यो सर र हजुरले माथिको भन्नु होला, यहाँ के भनेको छ सामाजिक रूपान्तरणसँग सम्बन्धित छ। अब यहाँ चाहिँ सकारात्मक तत्त्वहरू, सामाजिक परिवर्तनले के हुन्छ त, अरूको संस्कृति बुझ्न सकियो एउटा सकारात्मक परिवर्तनमा, यो चाहिँ सम्झिनुहोस् है त। किनभने सामाजिक रूपान्तरणसँग सम्बन्धित जुनसुकै क्वेसन आए तापनि व्याख्यामा चाहे यस्तै बुँदागत रूपमा हामीले लेख्नै पर्छ। ल, अनि अब यो चाहिँ हेर्दै जानुहोस् न, यो चाहिँ 5-8 मा आएको क्वेसन हो, तर यहाँ थोरै लेखेको छ। यसले सामाजिक क्षमतामा वृद्धि हुन पुगेको पाइन्छ। अनि छोराछोरी बिचको विभेद अनि छुवाछुतको बारेमा परिवर्तन आएको कुरा देखिन्छ। अनि परम्परागत पेसाहरू नै परिवर्तन भएको कुरा, अनि पेसाको विशिष्टीकरणमा परिवर्तन आउनुका साथै सकारात्मक परिवर्तनहरू देखिन्छ भने अब नकारात्मक परिवर्तनहरू के के भयो त? जुन पश्चिमी संस्कृतिको नेपालमा चाहिँ अन्धाधुन्द अनुसरण गरिएको छ, त्यो कस्तो छ के छ थाहा छैन। ती व्यवहारहरू, जन्मदिन मनाउने आधुनिक तरिका, ती पश्चिमी संस्कृति हुन्, तिनीहरूको अन्धाधुन्द नै के गरिएको छ, अनुसरण गरिएको छ। अनुकरण अनुसरण एउटै हो। अनि अर्को छ युवा युवतीहरू समाजमा चाहिँ विपरीत लिभिङ टुगेदरमा भयो। यहाँ लिभिङ टुगेदरलाई नेपालीमा लेखेको छ सिधै, लिभिङ टुगेदरमा बस्ने काम, यो पनि अर्को संस्कृति भित्री हो। सामाजिक रूपान्तरण नकारात्मक प्रभाव देख्न पर्यो नि। जन्मदिनमा चाहिँ केक काटी मनाउने यो पनि एउटा चाहिँ पश्चिमा संस्कृति आएकै हो। अनि अर्को छ धर्म परिवर्तन गर्ने लगायत। अब यो त एकदमै सजिलो, पश्चिमी संस्कृति अन्धधुन्द अनुसरण, अनि अर्को छ लिभिङ टुगेदरमा बस्ने, अनि जन्मदिनमा केक काट्ने, अनि अर्को छ धर्म परिवर्तन। यति कुरा सम्झिनु भयो भने त नकारात्मक पनि आयो, सकारात्मक पनि ती कुराहरू आयो। अब विदेशी संस्कृतिको बारेमा बुझ्न सकियो, अनि आफ्नो संस्कृति पनि विदेशमा पहिचान जुन के गर्न सकियो भने आफ्नो संस्कृतिको पहिचान विदेशका विभिन्न ठाउँहरूमा पुर्याउन सकियो। अनि अरू यहाँ के भनेको पेसागत रूपमा परिवर्तन भए नभएका, भेदभाव छुवाछुतको परिवर्तन भए नभएको कुरा देखियो भनेर सकारात्मक पनि छन्, नकारात्मक पनि छन्। अब ओभरअल यो युनिटमा हेर्ने हो भने एउटा सामाजिक सम्बन्ध, एउटा चाहिँ सामाजिक रूपान्तरण र अर्को चाहिँ दर्शन, यी तिनवटा मध्ये मलाई लाग्छ एउटा क्वेसन त आउँछ कि। त्यसैले यी तिनवटाको मेन कुरा कन्क्लुजन बुझ्नुहोस्। मैले आधा भने अब यसबाट पनि भएन भने जुन अब बुकमा पनि यसो हेर्नुहोस् यी तिनवटाको बारेमा, त्यसपछि हजुरलाई 100% हुन्छ।
हामीले व्याख्या गर्ने तरिका अब 5 नम्बरको क्वेसन आएको छ भने हाम्रो चाहिँ बुँदागत रूपमा लेख्न सक्नुहुन्छ अथवा बुँदाहरूलाई हजुरले चाहिँ यो तरिकाबाट लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा बुँदा लेख्ने, यता हल्का व्याख्या, यता एउटा बुँदा, यता एउटा व्याख्या गरेर यो तरिकाबाट यहाँ चाहिँ हल्का कन्क्लुजन अथवा यो चाहिँ परिचय खण्ड र यहाँ चाहिँ निष्कर्ष खण्ड लेखेर एक पेज पुर्याउनै पर्यो 5 को लागि भने 8 को लागि 2 पेज हो। यदि बुँदा अब कुनै कुनै अलिकति गाह्रो लाग्यो भने आधा पेज जति व्याख्या गरेर यसरी पोइन्ट पोइन्ट लेख्नु पर्यो, पोइन्ट त लेख्ने हो। कुनै कुनै अवस्थामा एउटा फिगर बनाएर त्यसको व्याख्या पनि गर्न सकिन्छ। यसरी व्याख्या गरेर त्यसका पोइन्टहरू लेख्ने, त्यसपछि व्याख्या थोरै लेख्ने, यसरी पनि लेख्न सकिन्छ। यो विशेष गरी यो फिगरको कुरा चाहिँ 8 मार्क्समा अलिकति समय पनि कम हुने र त्यसले चाहिँ पातो छिटै भर्ने त्यो अलिकति आइडिया पनि लाउनु पर्यो। एकातर्फ राम्रो भयो, अर्कोतर्फ आइडिया भयो भने अर्को कुरा चाहिँ हाम्रो 8 मार्क्सको लागि हेर्ने हो भने सुरुमा परिचय आधा पेज जति लेख्ने, थोरै क्वेसनले नबने तापनि केही बुँदाहरू राख्ने त्यो सम्बन्धी, त्यसपछि सेकेन्ड पेजमा गइसकेपछि बल्ल हाम्रो एन्सरको मेन कुराहरू त्यहाँबाट सुरु हुन्छ। अथवा हजुरहरूलाई थाहा छ अलिकति 8-9 वटै बुँदा थाहा छ भने यही तरिकाबाट 2 पेज बनाउनु भयो भने एकदमै राम्रो। 2 पेजभन्दा बढी लेख्दा समय पनि पुग्दैन। र यदि क्वेसन चाहिँ नजानेको क्वेसन आएको छ भने पनि सामाजिकमा टेन्सन गर्नु पर्दैन, किनभने सामाजिकमा ठ्याक्क अगाडि हेऱ्यो नि वैश्विक अन्तर्क्रिया, अन्तर्क्रिया भनेको थाहा छ भने वैश्विक भनेको त्यही विश्वव्यापी सम्बन्धी हुनसक्छ। किन हुनसक्छ, उता पछाडि पनि हेरिन्छ, जुन हाम्रो नेपाल इङ्ग्लिसमा नि हेरिन्छ नि, कुनै मिनिङ आएन भने पछाडि अगाडिको पढेर थाहा पाउने, त्यो कुरालाई अलिकति घोरिएर हेऱ्यो भने त्यो 100% मिल्छ, त्यसमा समस्या हुँदैन। त्यसैले इक्जाममा क्वेसन छोड्ने होइन, सर र लेख्ने हो। र अब मैले सबै लगभग यही तरिकाबाट सबै ल्याइसकेको छु नोटका भिडियो भने अब चाहिँ केही इम्पोर्टेन्ट र सबै एउटा सेट सोल्युसनको भिडियो आउँछ, त्यसैले च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्। अनि यो भिडियो कस्तो लाग्यो त्यो कमेन्ट गरेर एउटा लाइक गर्न भने नभुल्नु होला र अन्तिममा सेयर त हजुरले गरिहाल्नुहुन्छ, यो भन्नै पर्दैन भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त।